छुर्पीको मोमो हाम्रो एकदम रेडी भयो बेलुकाको डिनरमा। ल यो चाहिँ गरेन्टल काली पनि लिएर आयो मामाले जङ्गलबाट। यति चाहिँ किबी चाहिँ फुल फुल्नुको लागि दाना फुल कोपिला लाग्न थाल्यो। फर्सीको बिउ निस्केको नि आमा, यहाँ फ्याँकेको ठाउँमा आफै पाते पति चापति हेर्नु नि ल, झम झम फुलिरहेको छ। ल कालुङ्गे चाहिँ उम्रेछ हेर्नु आमा, अस्ति 2 दिन पानी परेको थियो। हेलो फ्रेन्ड्स, टासी दिले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदाझैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। गुड मर्निङ एभ्रीवान। आज चाहिँ मौसम यस्तो छ, घाम पनि कम्ती लागिरहेको छ, तर के भन्छ धुम्म पनि छ स्ट्याम्मै हो। घाम चाहिँ कुहिरोभित्र छ, माथि निस्किसक्यो घाम झुल्केर पनि है। मौसम चाहिँ आज मजाको छ, शीतल खाले। म चाहिँ आज बिहानको खाजामा चाहिँ खिचडी बनाउन आँटेको। उहिले चाहिँ हामी खोले खोले भन्थ्यो खिचडी, मटर है हाम्रो यहीँको, आलु हाम्रै हो घरकै यहाँकै, गाजर कोपी मिक्स गरेर प्याज र टमाटर छैया पारेर चाहिँ अब आज चाहिँ ब्रेकफास्ट। सिमरा आयो, सिमरा हेर्नुहोस् है आम्मा कस्तो दामी टिपेर ल्याएको छ मैले बारीबाट, फ्रेस ए दामी छ हौ। सिमरा चाहिँ एकदम मजाको छ, छपछप। ए अब यो चाहिँ अहिले मजाले पकाएर खाँदा हुन्छ, फ्रेस हरियो। हेरिहाल्नुहोस् है सिमरा चाहिँ कस्तो दामी ल्याएको छु मैले। आज चाहिँ सेकेन्ड डे मटर टिपाई। आज चाहिँ कम्ती कम्ती हुन्छ होला मटर, हिजो निकै भएको थियो। दामी छ मटर है। पप्पी फुल पनि फुल्दैछ हाम्रो। ल यो चाहिँ गरेन्टल लाम्चो खाले हुन्छ हाम्रोतिर चाहिँ यो। आम्मामामा चाहिँ यो चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ हाम्रो घरको होइन, फेरि माथि उत्तम दाजुको घरमा पुरा छ र त्यहाँबाट झारेर ल्याएको। हेर्नुहोस् है कस्तो छ नि पेसन फ्रुट, डल्लो खाले पनि हुन्छ, त्योभन्दा यो चाहिँ अलिक मिठो लाग्यो भन्छ लाम्चो चाहिँ, दामी हुन्छ यो।
यसको होइन भनेको थिएछ।
ल काली निङ्ग्रो पनि लिएर आयो मामाले जङ्गलबाट। यति चाहिँ अब चाहिँ यो चाहिँ सानो दामी हुन्छ खानु। आम्मामामामा यसलाई चाहिँ एकताल उसिन्नुपर्छ। अब उसिनेर एकताल पानी फ्याँक्यो, त्यहाँबाट भुट्नुपर्छ। यसको निङ्ग्रो त फर्स्ट क्लास। किबी चाहिँ फुल फुल्नुको लागि दाना फुल कोपिला लाग्न थाल्यो। हेर्नुहोस् है किबीमा चाहिँ अब कोपिला लाग्ने रहेछ मजाले है, डल्लो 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 यसको फुलको लागि कोपिला बसिरहेछ। यसमा ड्याम्मै रहेछ हेर्नु भित्र। ए यही कोपिलाबाट चाहिँ अब पछि किबी फल्ने हो। अहिले चाहिँ हरियाली एकदम भइरहेछ झ्याम झ्याम। फर्सीको बिउ उम्रेको नि आमामामा ल आफै फ्याँकेको ठाउँमा चाहिँ यसरी उम्रिन्छ फर्सी। ल टरम्मै बुटुटु निस्केछ। भातै पति च्यापति हेर्नु नि ल, घरमै बनाएपछि यस्तो हुन्छ चियापत्ती चाहिँ हो। अब यो चाहिँ हल्का सुक्यो, अलिक सुकाउनु यसलाई चाहिँ अझै मक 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 गनाइरहेको छ। यो चाहिँ हाम्रो नलगोपी, नलगोपी पनि हेर्नुहोस् मजाको भएर आउँदैछ हल्ला हल्ला भएर। ल कालुङ्गे चाहिँ उम्रेछ हेर्नु आमामा, अस्ति 2 दिन पानी परेको थियो। यहाँ हेर्नुहोस् है आमा ल 2 दिनको पानीमै उम्रेछ च्याउ चाहिँ। आम्मामा यो कालुङ्गे खान्छ तर मान्छे चाहिँ टाटा बाई बाई हुन्छ होला गाडी है हो। के च्याउ होला हँ? हेर्नु नि मजाको के दामी च्याउ हो। कालुङ्गे यस्तै परेको माथिबाट हेर्दा चाहिँ, तर मुनिबाट त निलो पर्छ।
च्याउ उम्रिन थाले हे, च्याउ बर्खा नलागिकन। यो चाहिँ सेतो सुनाखरी हेर्नु नि, जङ्गली हो, कस्तो मजाले फुलेको छ हाम्रो यहाँ। हेर्नु लु लु, कतिले त केयर गरेर है घरतिर मजाले गमलातिर रोप्नुहुन्छ। हाम्रोतिर चाहिँ अब यत्तिकै नेचुरल यो भित्तामा यी हेर्नु आफै फुलेको, आम्मामामा, कस्तो फुलेको छ हेरिहाल्नुहोस्, झम झम फुलिरहेको छ है, हेर्नुहोस् है। यो
यो त मिठो हुँदैन, गुलियो हुन्छ।
दुङदुङे रम्बा यो चाहिँ हेर्नुहोस् है कस्तो मजाको भइरहेको छ, झ्याप झ्याप। यो चाहिँ काटेर चाहिँ अहिले मोमो खानुपर्छ कि टक्कै सेरकामको मोमो, छुर्पीको, छुर्पीलाई चाहिँ हामी सेरकाम भन्छौँ है। छुर्पीको मोमोमा चाहिँ यो दुङदुङे हाल्नुपर्छ, दामी हुन्छ छुर्पीको मोमो चाहिँ। दुङदुङे चाहिँ यति काटेको छु। अब यसको चाहिँ आज छुर्पीमा हालेर मोमो बनाउने हो। छुर्पीको मोमो खानुपर्छ आज चाहिँ, जेसुकै होस्। दुङदुङे हेरिहाल्नुहोस् है, दामी छ सक्कै सप्रेको दुङदुङे। सेरकाम चाहिँ हाम्रो रेडी छ, घरमै बनाएको ममाले है। सेरकामसँग चाहिँ साथी यो, यसमा चाहिँ अरू अरू अब मसला बन्दकोपीहरू पनि हाल्नुपर्छ। मेन मसला चाहिँ मोमोको अब सेरकामको मोमोको चाहिँ हो, सेरकाम र दुङदुङे। किमा रेडी भयो मोमोको चाहिँ मेरो। अब यसलाई टक्कै तेल हाल्नु मात्रै बाँकी छ। किमा रेडी भयो मोमो खाने किमा, छुर्पीको सेरकाम र दुङदुङेको सुपको लागि पनि रेडी भयो यहाँ आइटम्स। छुर्पीको मोमो लु, छुर्पीको मोमो हाम्रो एकदम रेडी भयो बेलुकाको डिनरमा। हेर्नुहोस् है कस्तो दामी छ। दामी भएछ है।
घिउ हालेर बनाएको छु।